ओके, अब आज चाहिँ हामीले हेर्ने भनेको कन्डिसनल है। कन्डिसनल भनिसकेपछि एकदम सिम्पल टपिक छ है त। र कन्डिसनल्समा तपाईहरुको दुईवटा पार्ट हुन्छ, एउटा हुन्छ if clause र अर्को हुन्छ मेन क्लज है। दुईवटा क्लजेसहरू तपाईहरुको कन्डिसनलमा चाहिँ यहाँनिर हुन जान्छ। जेनरली चार प्रकारका कन्डिसनलहरू तपाईहरुसँग एभाइलेबल हुन्छ। 0 देखि थर्ड कन्डिसनलसम्म हुन्छ, भनेपछि चारवटा कन्डिसनलहरू तपाईहरुको आउने भइ नै हाल्यो। ओके, र यिनीहरूको करेक्ट स्ट्रक्चर्सहरू चाहिँ युज गर्न सक्नुपर्छ है। कन्डिसनलले जेनरली काम के गर्छ त भन्दाखेरि हामी केही कुरा सम्बन्धी डिस्कस गरिरहेका छौँ कन्डिसनलमा। यसले कुनै सिचुएसन दिन्छ र त्यसको केही रिजल्ट त्यहाँनिर आउँछ। ओके, एउटा सिचुएसन हुन्छ र त्यसको रिजल्ट त्यहाँनिर आउने काम गर्छ। फर्स्ट एन्ड फरमोस्ट कन्डिसनल भनेको चाहिँ तपाईँको जिरो कन्डिसनल छ। जिरो कन्डिसनलमा तपाईँको एउटा स्टेटमेन्ट हुन्छ, ठिक छ, र त्यसको रिजल्ट छ त सबैमा छ। तर किन जिरो कन्डिसनल आयो त? जिरो कन्डिसनल भनेको चाहिँ सिम्पली मानव कुनै स्टेटमेन्ट अथवा कन्डिसन दिएको छ नि, त्यसको रिजल्ट त्यो हुन्छ हुन्छ क्या, 100% हुन्छ, ठिक छ। त्यसको के हुन्छ त रिजल्ट चाहिँ तपाईँको 100% त्यही हुन्छ भने त्यो चाहिँ के हुन जान्छ त तपाईँहरूको जिरो कन्डिसनल हुन जान्छ। भनेको ट्रु स्टेटमेन्टहरू के, कुनै स्टेटमेन्टहरू ट्रु छ भने त्यसको लागि जेनरली जिरो कन्डिसनल हुन्छ। जस्तै if you hit the dog it barks, यो त सही कुरा हो, कुकुरलाई कुट्यो भने त यसले के गर्छ त भुक्छ। If you stand in the sun you get burn भनेको चाहिँ के हो भन्दा तपाईँले चाहिँ के गर्नुहुन्छ, तपाईँको छाला डढ्छ भन्न खोजे। त्यसै गरी if you don't brush your teeth you get cavities, ठिक छ। दाँत माझेन भने त अभियसली हामीलाई के थाहा छ भने दाँतमा किरा लाग्छ भन्ने कुरा थाहा छ हो, you get क्याभिटिज हो। When people smoke cigarettes हैन, अथवा if you smoke cigarettes you get cancer, sure कुरा हो नि त हो यो कुरा। जेनरली जिरो कन्डिसनल भनेको चाहिँ जेनरल ट्रुथको लागि युज हुन्छ, त्यो हुन्छ हुन्छ क्या, त्यसको अरू कुनै उपाय छैन, अर्को कुनै केही छैन, त्यो हुन्छ। र यसमा के हुन्छ भने तपाईँहरूको कन्डिसन जुन इफवाला कन्डिसन छ त्यो चाहिँ सिम्पल प्रेजेन्टमा हुन्छ र रिजल्ट पनि तपाईँहरूको सिम्पल प्रेजेन्टमै हुन्छ। ओके, तपाईँहरूको कन्डिसन पनि सिम्पल प्रेजेन्टमा हुन्छ र रिजल्ट पनि हुन्छ है त। जेनरली सिगरेट खाएर क्यान्सर 100% हुनुपर्ने हो होइन त, अथवा यो भन्न सक्छु your health suffers भन्न पनि सक्छु है। अब चुरोटै खाएको खाइ गऱ्यो भने त क्यान्सर हुने चान्सेस त छँदैछ नि त होइन। एउटा इक्जाम्पल बुझाउन खोजेको फर्स्ट कन्डिसनल। अब अर्को छ फर्स्ट कन्डिसनल। फर्स्ट कन्डिसनल भनेको चाहिँ कस्तो हुन जान्छ भने जेनरली यो चाहिँ जिरो कन्डिसनल जस्तै हो, फर्स्ट कन्डिसनल तिमीहरूको जिरो कन्डिसनल जस्तै हो, तर हुन्छ नै भन्ने चाहिँ छैन के, ठिक छ, हुन्छ नै भन्ने चाहिँ छैन, ग्यारेन्टी छैन के। फर्स्ट कन्डिसनलमा चाहिँ ग्यारेन्टी छैन कि यो हुन्छ नै भनेर। यसको पनि स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भने फर्स्ट कन्डिसनलको जुन if condition छ त्यो प्रेजेन्ट सिम्पलमा भए जस्तै यसको चाहिँ उतापट्टि रिजल्ट चाहिँ तिमीहरूको केमा हुन्छ, will plus V1 यसरी आउँछ, अथवा फ्युचरमा आउन जान्छ, सिम्पल फ्युचरमा। If you take the bus you will reach in 10 minutes हो, if you take the bus you will reach in 10 minutes. अब यो हुन्छ नै भन्ने पनि छैन, ग्यारेन्टी छैन नि त, 5 मिनट पनि लाग्न सक्छ, 15 मिनट पनि लाग्न सक्छ, तर सामान्यतः चाहिँ 10 मिनट लाग्छ। If you work hard you will earn a lot of money होइन। यहाँनिर के छ, यदि धेरै काम गर्यो भने धेरै पैसा कमाउँछु भनिरहेको छ, तर यो हुन्छ त धेरै काम गर्ने बित्तिकै धेरै पैसा कमाइन्छ भन्ने ग्यारेन्टी छैन नि त। तर मेहनत नगरे त पैसा त कमाइँदैन होइन। धेरै मेहनत गर्ने बित्तिकै धेरै पैसा कमाइन्छ भन्ने छैन, तर पनि धेरै मेहनत गरियो भने पैसा कमाउने एक्ज्याक्टली मानव करोडौँ अरबौँ कमाउने ग्यारेन्टी पनि छैन। यसलाई चाहिँ के भनिन्छ त फर्स्ट कन्डिसनल भनेर भन्न सकिन्छ। नेक्स्टमा तिमीहरूको के छ, यसमा चाहिँ सिम्पल फ्युचर नै जेनरली युज गरिन्छ है, सिम्पल फ्युचर युज गरिन्छ रिजल्टलाई बुझाउनको लागि। सेकेन्ड कन्डिसनल भनेको चाहिँ के हो त भन्दाखेरि अब तपाईहरुको अनरियलिस्टिक सिचुएसन आउन सक्छ क्या त्यहाँ, भनेको जुन चाहिँ हुँदै हुँदैन, नहुन सक्ने सिचुएसन्सहरू, ठिक छ, फ्युचरमा नहुन सक्ने सिचुएसन्सहरू। जस्तै if you get your salary you would go home, अरे यार यो कस्तो रिजल्ट हो। If you get your salary तिमी पिकनिक जान सक्थ्यौ होला अथवा तिमीले नयाँ घर किन्थ्यौ होला भन्न खोजेको, you would go home भनेर भनिरहेको छ। भनेपछि यहाँनिर completely unrealistic. If he sold his mobile he would buy a new one है। तिमीहरूले बुझ्नु पर्यो कि कस्तो सिचुएसन के प्रयोग भइरहेको छ। If he sold his mobile he would buy a newer one, यो हुन्छ नै भन्ने पनि छैन, अनरियलिस्टिक हो। यसमा चाहिँ तिमीहरूको कन्डिसन सिम्पल पास्टमा हुन्छ र रिजल्ट चाहिँ तिमीहरूको सब्जेक्ट प्लस वुड प्लस V1 मा आउँछ, ठिक छ। तिमीहरूको रिजल्ट चाहिँ सब्जेक्ट प्लस वुड प्लस V1 मा आउन जान्छ। ओके, रिजन यहाँनिर बुझ है यो कुरा, यो चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो। तिमीहरूको यदि जिरो कन्डिसनलमा यो प्रयोग भयो, फर्स्ट कन्डिसनमा यो छ, सेकेन्ड कन्डिसनमा सिम्पल पास्ट छ, ठिक छ। सेकेन्ड कन्डिसनलमा तिमीहरूको के छ त, सिम्पल पास्ट छ। थर्ड कन्डिसनल भनेको चाहिँ कस्तो हो त भन्दाखेरि मानौ if I had studied hard I would have scored A plus, तर मैले हार्ड स्टडी गरिनँ। अब मैले के कुरा गरिरहेको छु यहाँ, कस्तो कुरा गर्न खोजिरहेको छु भन्दाखेरि मानौ मैले पहिले केही अर्कै काम गरेको भए केही अर्कै कन्क्लुजन आउँथ्यो क्या, बुझ्यौ? मैले अरू नै केही गरेको भए अरू नै केही कन्क्लुजन आउँथ्यो। जस्तै if I had studied hard भन्नुको मतलब मैले पहिले राम्ररी पढेको भए I would have scored A plus, मैले ए प्लस पाउँथेँ होला हो, तर मैले त्यो गरेको छैन, तर मैले गरेको भए। त्यही भएर if they had not paid the money they would not have taken to custody, हैन। यदि उनीहरूले they had not paid the money, उनीहरूले पे गरेको भए, हैन, if they had not paid the money, उनीहरूले पे नगरेको भए त्यस्तो हुँदैन थियो, ठिक छ। त्यसैले यसको यहाँनिर के छ त, एउटा सिचुएसन छ past perfect subject plus would have plus V3, यो एउटा छ। Had I known her, had I known her, यहाँ अर लेखेको छ, हर अरलाई हटाइदिनु। I would have asked her to stay, I would have asked her to stay. मैले उसलाई चिनिनँ, त्यही भएर उसलाई बस्नको लागि भनिनँ, तर मैले उसलाई त्यो बेलामै चिनेको भए चाहिँ राख्थेँ। यहाँनिर had plus subject plus V3, अनि यहाँनिर अर्को के छ त, subject plus would have plus V3, हैन। थर्ड कन्डिसनलमा रिजल्टको एउटै सिनारियो छ, रिजल्टको सिनारियो एउटै छ, subject plus would have plus V3, तर जुन कन्डिसन छ कन्डिसनमा चाहिँ if use गर्यो भने पास्ट पर्फेक्ट, ह्याड चाहिँ सुरुमा आयो भने had plus subject plus V3 हुन जान्छ। यो चारवटा कन्डिसनलहरू चाहिँ तिमीहरूसँग यहाँनिर प्रेजेन्ट छ। ओके, लेखिसक्यो तिमीहरूले, यो लेखिसक्यो हो? ओके, अब हामी के क्वेसन्सहरू गरौँ ल। If you make too noise, if you make too much noise लेखिदिनु यहाँ। If you make too much noise the baby भनेर भनिरहेको छ, के हुन्छ त? If you make too much noise the baby will get up हुन्छ। यहाँ will get up छ है, यो will get मात्रै भएछ, यसलाई चेन्ज गर will get अपमा। कुन चाहिँ हुन्छ होला? बेबी will get up हुन्छ कि बेबी गेट्स अप हुन्छ? बेबी will get up हुन्छ।
टु मच नोइज बनाऊ है। अरे तिमीहरूले धेरै हल्ला गर्यो भने बच्चा उठ्ने चान्स हुन्छ कि बच्चा उठ्छ? कुन युज गर्छौ, प्रेजेन्ट सिम्पल कि यो? अरे बच्चा उठ्छ नि, यो त जिरो कन्डिसन भएन, यो त जिरो वाला भयो, जिरो कन्डिसन भयो, जिरो सी। किनभने धेरै हल्ला गर्यो भने त बच्चा उठ्छ त यार, त्यसमा त कुनै अर्को उतै छैन नि। तिमीहरूले कहिले बच्चा उठाएको छैन धेरै हल्ला गरेर? यहाँ यहाँ गरेर कराइरहेको हुन्छ त हो। धेरै हल्ला गर्यो भने त्यस्तो हुन्छ, त्यही भएर फर्स्ट कन्डिसनल हुन जान्छ। सेकेन्ड नम्बरमा जाऊ, if it rains very few people dash to the party. अब तिमीहरूले यहाँबाट थाहा पाउन सक्छौ, ए कि त यो जिरो कन्डिसनल हो कि त यो फर्स्ट कन्डिसनल हो, होइन? किनभने तिमीहरूको यतापट्टि सिम्पल प्रेजेन्टमा युज गरिरहेको छ। अब तिमीहरूलाई थाहा छ कि कि त उतापट्टि V1 मात्रै प्रयोग गर्नु पर्यो, कि त सिम्पल फ्युचरमा प्रयोग गर्नु पर्यो, कि त सिम्पल प्रेजेन्ट, कि त सिम्पल फ्युचर। अब के हुन्छ, if it rains very few people, अब पानी पर्यो भने हामीले यो एक्ज्याक्टली त भन्न सकिँदैन नि त, पानी पर्यो भने थोरै मान्छे आउँछन्। अब पानी पर्यो, असिना पनि झर्यो, दाईको रुमाल भाउजूलाई मन नपर्न पनि सक्छ, हो कि होइन? त्यस्तै हो कि होइन यो कुरा? 2 नम्बरको के हुन्छ, भेरी फ्यु पिपल, यो फर्स्ट कन्डिसनल हो, यो तिमीहरूको फर्स्ट कन्डिसनल हो। Very few people will come to the party, किनभने एक्ज्याक्टली हामीले यकिनका साथ भन्न सक्दैनौँ कि आउँदैनन् भनेर भन्न सकिँदैन, भेरी फ्यु पिपल भनेर भनिरहेको छ नि त, होइन? 3 नम्बरमा if I felt better, if I felt better I dash in the competition भनेर भनिरहेको छ। अब यहाँनिर हेर, if I felt better भनेपछि यो त सिम्पली सेकेन्ड कन्डिसनलमा गयो हो। सेकेन्ड कन्डिसनलमा गयो भने उतापट्टि के हुन्छ, वुड प्लस V1 हुन्छ हो। यो त सेकेन्ड कन्डिसनलमा गएन र कि के भयो? सेकेन्ड कन्डिसनलमा गयो कि गएन फटाहरू? सेकेन्ड कन्डिसनलमा गएन। If I felt better, तिमीहरूको यहाँनिर के युज गरिरहेको छ? तिमीहरूको यहाँनिर सिम्पल पास्ट युज गरिरहेको छ, if I felt better. अनि उतापट्टि के हुन्छ, वुड प्लस V1 हुन्छ कि हुँदैन? I would take part in the competition भन्छ। सी नम्बर भयो कि भएन? रुल अनुसार जाऊ न, रुल अनुसार है। रुलले के भन्छ त? सेकेन्ड कन्डिसनल हो if I felt better. अब तिमीहरूको थर्ड कन्डिसनल भएको भए त कि त अगाडि ह्याड आउँथ्यो कि त पास्ट पर्फेक्ट आउँथ्यो, हैन, रुल अनुसार। अब 4 मा जाऊ, if she had waited for you she dash the plane. अब यहाँनिर यो के आएको छ? V3, had plus V3 आइरहेको छ। यो के आइरहेको छ? ह्याड प्लस V3 भनेर आइरहेछ। मान्छे अभियसली यो के हो? थर्ड कन्डिसनल हो कि होइन? थर्ड कन्डिसनल हो। If she had waited for you she dash, अब वुड प्लस के हुन्छ? She would have missed the plane. कि she would have missed the plane, she would have missed the plane हुन जान्छ। She would have missed the plane हुन जान्छ। जेनरली यहाँनिर एक साइडमा नेगेटिभ छ भने अर्को साइडमा नेगेटिभ हुन्छ। If she had not waited for you she would not have missed the plane. यसरी है, यता नेगेटिभ छ भने उता नेगेटिभ राख्ने, यता पोजिटिभ छ भने जेनरली उता पोजिटिभ राख्ने। 5 number, if I find the best college I dash it. If I find the best college, अब यहाँनिर सिम्पल प्रेजेन्ट छ, यहाँनिर if I find the best college भनेको सिम्पल प्रेजेन्टमा छ हो। I dash it, अब यहाँनिर will join it हुन्छ कि जोइन it हुन्छ? यो एउटा पोसिबल सिचुएसन हो फ्युचरको, हुन पनि सक्छ नहुन पनि सक्छ। उसले बेस्ट कलेज भेट्न पनि सक्छ नभेट्न पनि सक्छ। अब बेस्ट कलेज भेटेर जोइन गर्न पनि सक्छ नगर्न पनि सक्छ, पैसा नपुग्ला के थाहा। If I dash enough money I would buy a car. अब यहाँ उल्टो सिचुएसन दिएको छ। अब सुरुमा चिन यो कुन कन्डिसनल हो? 6 नम्बरको। यो कुन कन्डिसनल दिएको हो? 6 नम्बरको। 6 नम्बरको कुन कन्डिसनल दिएको हो? भेरी गुड, सेकेन्ड कन्डिसनल हो यो। I would buy a car भनिसकेपछि if I had enough money, if I had enough money I would buy a car. Simple. 7 number, if you heat metal dash it dash. यो त झन् सजिलो भयो। अब V1 छ, V1 भनेपछि कि त 0 कि त फर्स्ट युज हुन्छ, के हुन्छ? यो त 0 कन्डिसनल हो। मेटललाई हिट गर्यो भने के हुन्छ? It expands. Very easy. If you heat metal it expands. अब जाऊ 8 नम्बरमा, if you press the red key the television, V1 मै छ। अब फर्स्ट कन्डिसनल हो कि सेकेन्ड कन्डिसनल हो? Obviously for zero conditional हो। जिरो कन्डिसनल हो भनिसकेपछि the television turns on, button press गरेपछि त टेलिभिजन अन हुनु पर्यो। सर बिजुलीमा जोडेको छैन भने के गर्ने? त्यस्तो वाहियात कुराहरू छोडिदिने, बिजुली अन गरेकै होला त यार, रातो बटन थिचेर टेलिभिजन अन हुनुपर्ने भनेपछि। अब if he had driven carefully he dash an accident. 9 नम्बरको के हुन्छ? If he had driven carefully, had driven भनेपछि पास्ट पर्फेक्टमा छ। पास्ट पर्फेक्ट भनिसकेपछि सिधा सिधी थर्ड कन्डिसनलमा गइहाल्यो। He dash an accident के हुन्छ? If he had driven carefully, 9 नम्बरको if he had, he would not have had an accident. C number, simple कुरा। 10 number, if we dash enough money we would have bought an iPhone. अब would have bought an iPhone, would have bought an iPhone भनिसकेपछि यो पनि के भयो त? थर्ड कन्डिसनल भयो। अब अगाडि के हुन्छ? अब कुटे खायो तिमीहरूले, थर्ड कन्डिसनल यो। थर्ड कन्डिसनल भनेपछि had had, if we had had enough money we would have bought an iPhone. If we had enough money भनौँ भने त यो त पास्टमा मात्रै गयो, पास्टमा मात्रै गयो भने त हामीले भन्न सकिँदैन त, होइन? उतापट्टि त यहाँनिर अर्कै कन्डिसन, डिफ्रेन्ट पास्ट हामी इमेजिन गरिरहेको छौँ। यहाँनिर हामीले यहाँनिर डिफ्रेन्ट पास्ट इमेजिन गर्न खोजिरहेको छौँ कि छैन? यदि हामीसँग पैसा थियो भने, अहिले हामीसँग पैसा छैन नि त, तर यदि हामीसँग पैसा थियो भने हामी आइफोन किन्थ्यौँ, तर अहिले हामीसँग पैसा छैन। एउटा इमेजिनरी सिचुएसनको हामी एउटा कल्पना गरिरहेछौँ क्या। कल्पना गर्नु भनेको थर्ड कन्डिसनमा आउँछ। अघि मैले भने नि, यदि मैले राम्ररी पढेको भए अथवा यदि मैले पहिले राम्ररी पढेको भए मेरो एक्जाममा A+ आउँथ्यो। त्यो त मैले राम्ररी पढिनँ नि त, एउटा इमेजिनरी सिचुएसनको कुरा गरिरहेको छौँ है त। 11 number, if you don't hurry you dash the cinema भनेर भनिरहेको छ। If you do not hurry, if you do not hurry, यो त सिम्पली तिमीहरूको फर्स्ट कन्डिसनलमा आउन गयो। If you do not hurry you के हुन जान्छ? You will miss the cinema. Miss गर्न पनि सक्छ, नगर्न पनि सक्छ, हैन? मिस गर्न पनि सक्छ, नगर्न पनि सक्छ, ग्यारेन्टी छैन। If I dash you I would stop smoking, I would stop smoking. अब यो तिमीहरूको कुन कन्डिसनल हो? यो तिमीहरूको सेकेन्ड कन्डिसनल हो। कसरी सेकेन्ड कन्डिसनल हो? I would stop. यो वुड स्टप भनेको वुड प्लस के आयो? V1 आयो। यो तिमीहरूको सेकेन्ड कन्डिसनलको स्ट्रक्चर हो। अनलाइकली सिचुएसन अथवा एउटा हाइपोथेटिकल सिचुएसन को बारेमा हामी कुरा गरिरहेछौँ। अब भनेपछि 12 नम्बरको यहाँनिर के हुन जान्छ?
I यहाँनिर अब सिम्पल पास्ट तिमीहरूले युज गर्नु पर्यो। अगाडि कन्डिसनमा तिमीहरूले सिम्पल पास्ट युज गर्छौ। सिम्पल पास्ट भनेपछि के हुन्छ? If I was you हुन्छ कि if I were you हुन्छ? Very good, if I were you हुन्छ। आईसँग वेयर लाग्छ, वाज लाग्दैन। 13 number, if he dash 30 he would have drunk some water. अब यहाँ तिमीहरूले सिचुएसन चिनिसक्यो होला, के हुन्छ हेर त। He would have drunk, यहाँ हेर वुड have drunk भनेपछि यहाँ वुड have plus V3 आयो। यो भनेको तिमीहरूको कुन कन्डिसनल हो? थर्ड कन्डिसनलको कुरा भइरहेको छ हो। तिमीहरूको कुन कन्डिसनल? थर्ड कन्डिसनलको कुरा भइरहेको छ। यसको मतलब यहाँनिर तिमीहरूको के हुनु पर्यो? पास्ट पर्फेक्ट हुनु पर्यो। यहाँनिर के हुन्छ? If he had been thirsty हुन्छ हो। थर्ड कन्डिसनल आएन। वुड have drunk भनिसकेपछि वुड have plus V3 आयो कि आएन? वुड have plus V3 आयो हो। वुड have plus V3 आयो हो। अनि यतापट्टि तिमीहरूको त यो त थर्ड कन्डिसनल भइसकेपछि पास्ट पर्फेक्ट आउनु पर्यो कि परेन हो? भनेपछि if he had been thirsty, यदि उसलाई तिर्खा लागेको थियो भने उसले पानी खान्थ्यो भन्न खोज्या क्या। उसलाई तिर्खै लागेको छैन त पानी खाएन। अब कसैले सोधेला उसले किन पानी खाएन त, मैले रिसायो होला, if he had been thirsty he would have drunk some water. त्यही त कुरा हो। अब 14 नम्बरको के हुन्छ? If I study I dash the exam. If I study, अब V1 use भएको छ कि त प्रेजेन्ट सिम्पल हुन्छ कि will want V1 हुन्छ, के हुन्छ यहाँ? ओके, अब यो फर्स्ट कन्डिसनल हुन जान्छ। मैले अघि भने जस्तै पढ्यो भने पास हुन पनि सक्छ, नहुन पनि सक्छ। पढ्यो भने पास हुन पनि सक्छ, नहुन पनि सक्छ। भनिसकेपछि हामीले will use गर्छौँ, I will pass the exam भनेर हुन्छ है। I will pass the exam, I would pass the exam त हुँदैन होला, I will pass the exam भनेर हुन्छ, होइन र? जेनरली हामीले वुड भनेको त यसमा त युज गरिँदैन। हामीले यहाँनिर त ऊ मात्रै भन्न खोजिरहेछौँ कि हामी पास हुन्छ एक्जाममा, एन्सरमा गल्ती पनि हुन सक्छ उतापट्टि। यहाँ के हुन्छ? If I dash much money I will buy some electronic devices. अब यहाँनिर will buy भनेर छ, भनेपछि यहाँनिर कुन युज गरेको छ? Will plus V1 छ। Will plus V1 भनिसकेपछि तिमीहरूको यो कुन भयो त? फर्स्ट कन्डिसनल भयो। फर्स्ट कन्डिसनल भएपछि उतापट्टि प्रेजेन्ट सिम्पल, सिम्पल प्रेजेन्ट हुनुपर्छ। If I have 15 नम्बरको, if I have much money, if I have much money I will buy some electronic devices. ल 16 number, Janaki will dash her house if she gets some information, if she gets important information for you about your project. के हुन्छ होला? 16, एकर एक 16, हमरे भोला। Okay, Janaki will go to your house भन्ने छ एउटा, अर्को छ Janaki will goes for your house त हुँदैन, गो फर your house पनि हुँदैन। अब गो र गो टु दुईवटा कुरा छ। जेनरली हामीले पढेको इन्फर्मेसन अनुसार के हुनुपर्ने हो? Will go भनेर छ है, will go भनेर छ। Okay, go for your house generally अलिक ठिक हुँदैन होला रेग्मीजी है। अब Janaki will go your house अलिकति मिल्दैन हो।
अलिकति मिल्दैन हो। सेन्स मिल्दैन हो। Generally Janaki will go your house भन्यो भने के बुझिन्छ भन्दाखेरि एउटा कुनै हेबिचुअल एक्सन जस्तो बुझिन्छ, ठिक छ। त्यसैले Janaki will go your house है, Janaki will go to your house. अब जब तपाईहरुले गो टु your house भन्नुहुन्छ, अब यो टु इन्फिनिटिभ यहाँनिर किन जोड्नु भयो तपाईहरुले? अब यहाँनिर डिस्कस गरौँ न। जस्तै I will go to home, I will go to home भनौँ भने अलिकति करेक्ट हुँदैन। है, अलिकति करेक्ट हुँदैन, ठिक छ। ठिक छ। अब एउटा इम्पोर्टेन्ट कन्टेक्स्ट, होइन ध्यान दिएर सुन्नु, एउटा इम्पोर्टेन्ट कन्टेक्स्ट कस्तो छ भने, अब यहाँ चाहिँ कन्टेक्स्टको कुरा आउँछ क्या। कन्टेक्स्ट कस्तो छ भने Janaki will go to your house भनौँ भने हामीले के बुझ्नु पर्यो भने ऊ त्यसको घरमा जाँदैछ, जानकी त्यसको घरमा जाँदैछ जसले उसलाई अथवा चिनजान भएको छ, ठिक छ, चिनजान छ भने त्यो घरमा जान्छ। I will go to home चाहिँ जेनरली भन्न मिल्दैन, ठिक छ। I will go to home भनेर जेनरली मिल्दैन, हो त्यस्तो चाहिँ भन्न मिल्दैन। तर Janaki will go to your house भन्न पनि मिल्छ। तर यदि हामीले स्ट्रक्चर अनुसार हेर्ने हो भने गोलाई टिक हान्ने, ठिक छ। तर यो सेन्टेन्समा है, यो सेन्टेन्समा के छ भन्दाखेरि important information for you about the project, प्रोजेक्टको बारे इम्पोर्टेन्ट इन्फर्मेसन भयो भने जानकी घरमा जान्छ भने जानकीले तपाईँलाई चिन्छ नि त, जानकीले चिनिसकेपछि तपाईँहरूले गो टु your house भन्न मिल्छ क्या, र अलिक सेन्सिबल पनि छ। हुन त गो करेक्ट हो, गो र गो टु नै करेक्ट हुन्छ, गो र गो टु नै करेक्ट हुन्छ, बट सेन्सिबल यहाँनिर जानकीले त्यो मान्छेलाई चिन्छ, त्यही भएर गो टु your house अलिकति सेन्सिबल हुन्छ। सेन्सिबलको कुरामा है, स्ट्रक्चरमा हेर्दाखेरि पनि अलिकति सेन्सिबल चाहिँ हुन्छ, मिलेको जस्तो लाग्छ क्या। नभए यदि तपाईँलाई कन्फ्युजन भयो भने गो your house भन्दा पनि इनकरेक्ट चाहिँ हुँदैन है, गो your house भन्दा पनि इनकरेक्ट चाहिँ हुँदैन। सेन्टेन्सले आफ्नो स्ट्रक्चर चाहिँ राखि नै राख्छ। 17 number, my science teacher will give us an opportunity to join the text next meeting if we dash all the exercises. के हुन्छ यसको? My science teacher will give us an opportunity to join the next test next meeting if we, yes, if we के हुन्छ ट्रिङ ट्रिङ ट्रिङ, if we do all the exercises. यदि हामीले सबै उल्टो उल्टो तरिकाले दिएको छ क्या, उल्टो तरिकाले दिएको छ कि छैन? यहाँ हेर, will give, will give भनेको छ कि छैन? Will give भनेको के? Will plus V1 हो। यसको अगाडि त तिमीहरूको के युज हुन्छ त? हो, यसको अगाडि के युज हुन्छ? If we do all the exercises comma my science teacher will give us an opportunity to join the test next meeting. Simple कुरा हो। त्यसरी सेन्टेन्सेसलाई यदि कन्फ्युज भयो भने घुमाएर हेरे पनि हुन्छ है, नो प्रब्लम, घुमाएर हेर्दा पनि हुन्छ। 18 number, if they had read the book they dash the film. If they had read the book they dash the film. के हुन्छ यसको? Read, if they had read the book हुँदैन, रेड the book भन्छ। If they had read, अब यो ह्याड रेड भनेपछि के भयो त? पास्ट पर्फेक्ट आयो हो। If they had read the book, अब यहाँ के हुन्छ? They would have understood भन्छ, डी नम्बर हुन्छ हो। भेरी गुड, बी नम्बर हुन जान्छ, they would have understood हुन जान्छ। 19 number, you dash tired tomorrow if you don't go to bed soon. यहाँनिर if you don't go to bed soon you dash tired tomorrow, यसरी बुझ्दा पनि हुन्छ। यहाँनिर सिम्पली तपाईँहरूको के युज गरेको छ? सिम्पल प्रेजेन्टमै कार्यक्रम गरिरहेको छ, सिम्पल प्रेजेन्टमै कार्यक्रम गरिरहेको छ। If you don't go to bed soon, यो के हुन जान्छ? 19 नम्बरको you will be tired tomorrow. Very good, you will be tired tomorrow हुन जान्छ। ओके, तिमी भोलि चाहिँ एकदम थकित, एकदम थाकेको हुनेवाला छौ। 20 number, if we dash an office in Kathmandu we would be both dash. If we dash an office in Kathmandu we would be both dash. अब याद गर, मानौ यदि मैले के लेखेँ त, if we open an office in Kathmandu we would be both, यहाँ त तिमीहरूले प्रेजेन्ट सिम्पल गर्न त मिल्दैन, we would be both benefited कि के हुन्छ? यस, बी र डी त एउटै छ त यार, कुरा बिगारिहाल्यो नि। के गरौँ त यसमा भन्दा मानौ यतापट्टिको इडीलाई हटाइदिउँ नि त। ल, यति हटाइदिएँ मैले। अब कुन नम्बर हुन्छ? यस, अब बी नम्बर हुन्छ। If we open पास्टमा आयो, त्यसपछि we would be both benefited पास्टमा आयो, वुड प्लस के हुन जान्छ? We would be both benefited. 21 number, you dash work hard if you want to pass your English exam. You dash work hard if you want to pass. If you want to pass your English exam. If you want to pass your English exam, dash you work hard. You dash work hard. भन्छ if you want to pass your English exam, यदि तिम्रो इच्छा छ, चाहना छ, त्यस्तो इच्छा चाहना छ भने के हुन जान्छ? 21 नम्बरको you will have to work hard. Very good. You will have to work hard. If you want to pass your English exam, you will have to work hard. First conditional अन्तर्गत आउन गयो। 22 नम्बर, 22 को के हुन्छ? You dash better English if you did more homework. You dash better English if you did more homework. के हुन्छ होला? अब यतापट्टि पास्टमा आएको छ हो। You did, if you did more homework भनेपछि यहाँनिर सिम्पल पास्टमा आएको छ। यो के हुन जान्छ? Very good, you would speak हुन्छ। You would speak better English हुन जान्छ। अरे यहाँ हेर न, यसलाई हेर त, if you did your homework, did भनिसकेपछि यो V2 मा छ भनेपछि अर्को उतापट्टिको पोर्सन त तिमीहरूको वुड प्लस V1 हुन्छ कि हुँदैन? वुड प्लस V1 हुन्छ। वुड प्लस V1 भइसकेपछि वुड स्पिक हुन्छ कि हुँदैन? ल 23 नम्बर, उल्टा र पुल्टा र पनि दिन सक्छ क्या, त्यो उल्टा पुल्टा चाहिँ बुझ्नु पर्यो है।
यसको के हुन्छ ल? My brother could score better on the test if the teacher dash the grammar once more. अब यहाँनिर my brother could score better on the test if the teacher dash the grammar once more. Generally वुडको रिप्लेसमेन्टमा कुडलाई पनि काम गराउन खोजिरहेको छ है। वुडको ठाउँमा उसले कुडलाई पनि काम गराउन खोजिरहेको छ। एक तरिकाले भन्दा यो कस्तो सेन्स आयो त भन्दाखेरि सेकेन्ड कन्डिसनल वाला सेन्स आइरहेको छ, किनभने यहाँनिर could score भनेर आइरहेको छ, वुडकै जस्तो सेन्समा काम गरिरहेको छ। If the teacher explained the grammar once more, my brother could score better on the test, यो हुन जान्छ है। यो कुडले चाहिँ वुडको जस्तो काम गरिरहेको छ, could score would score हैन। यो भनेको दुइटैले पोसिबिलिटी नै बुझाइरहेको छ क्या, दुइटैले के बुझाइरहेको छ? पोसिबिलिटीलाई नै बुझाउन खोजिरहेको छ। 24 नम्बर बी हुँदैन, किनभने if the teacher had explained the grammar once more, my brother could have scored better on the test हुन्छ, त्यो चाहिँ हुन्छ। तर यहाँनिर त्यस्तो छैन, त्यो हाइपोथेटिकल सिचुएसनको बारेमा कुरा गरेको छैन। 24 मा जाऊ ल, 24 को के हुन्छ? They dash on time if they hadn't missed the train. अब यहाँनिर ह्याडन्ट मिस्ड भनेपछि यहाँ पास्ट पर्फेक्टमा छ, पास्ट पर्फेक्टमा छ भने अब यहाँ सेन्स बुझ है। अब यहाँ would arrive, they would arrive on time, यो त मिल्दैन, पास्ट पर्फेक्टमा युज गरिरहेको छ अरे, ध्यान देऊ है। यदि पास्ट पर्फेक्ट आएको छ भने would have plus past participle हुन्छ, V3, would have plus V3 हुन्छ। तर यहाँ त वुड अराइभ भनौँ भने त वुड प्लस V1 भयो, यसलाई त भन्न मिल्दैन। तर वुडको ठाउँमा यो माइटले पनि त्यही काम गरिरहेको छ। हो, कहिलेकाहीँ यस्तो कुरामा अलिकति फ्लेक्सिबल चाहिँ हुनुपर्छ है। माइटले यही वुडको जस्तो के गरिरहेको छ त, कार्यक्रम यहाँनिर गरिरहेको छ। त्यही भएर माइट पनि तिमीहरूले के गर्न सक्छौ, प्रयोगमा ल्याउन सक्छौ। 25 नम्बरको के हुन्छ? 25, 25, 25. If we are giving you that much money, we will have any money on it. यो त सेन्सै मिल्दैन, ए नम्बर त सेन्सै मिल्दैन। If we give you that much money, we would have any money on it. यो पनि तिमीहरूको फर्स्ट कन्डिसनल मिलाउन खोजेको भएन। If we gives, C number त झनै मिल्दैन। तर if we gave, अब यहाँ V1 आयो, यसरी V2 आयो, we would not have any money on it. यो त वुड प्लस V1 फर्मेटमा आयो भनेपछि तिमीहरूको डी नम्बर मिल्छ क्या। हेर त, if we gave you that much money, हामीले तिमीलाई त्यति पैसा दियौँ भने सेकेन्ड कन्डिसनल आयो कि आएन? सिम्पल पास्ट हो। अनि त्यहाँ उतापट्टि के हुन्छ? वुड प्लस V1 को फर्मेटमा आउँछ कि आउँदैन? यहाँ पनि त्यही फर्मेटमा आएको छ कि छैन? We would not have any money on it हुन जान्छ। 26 को के हुन्छ? 26, if you dash my advice, you dash accept it. अब if you takes my advice त कुनै पनि हालतमा हुँदै हुँदैन। If you take my advice, if you take, take भनिसकेपछि के हुन्छ? V1 फर्मेटमा आउँछ। टेक भनेपछि V1 फर्मेटमा आयो, उतापट्टि के विल हुन्छ कि वुड हुन्छ? V1 हुन्छ। भनेपछि 26 नम्बरको के हुन जान्छ? ए नम्बर, किनभने V1 यतापट्टि आइसकेपछि उतापट्टि will plus V1 आउने चलन छ, फर्स्ट कन्डिसनलको सेन्स हो। 27, 27 को के आउँछ? If I dash to Lalitpur, I will visit the zoo. यो त सजिलो छ। I will visit भनिसकेपछि तिमीहरूको will plus V1 आयो, उतापट्टि फर्स्ट कन्डिसनलको युज गर्दा के हुन्छ? If I go to Lalitpur, if I go to Lalitpur, I will visit the zoo. 27 को भेरी इजी। ल अब जाऊ 28 मा, 28 मा जाऊ तिमीहरू, ए राक्षसहरू।
If it dash we would be in the garden. If it dash we would be in the garden. We would be भनेर भनिरहेको छ। If it did not rain, if it did not rain we would be in the garden हुन्छ कि if it had not rained. Yes, if it had not rained भनेको भए के हुन्छ? Had not rained हुन्छ, had not rained भनिँदैन। If it had not rained भनेर भनिँदैन। If it hadn't rained, had जोडिसकेपछि भएन काम। जस्तै सी प्ले फुटबल हुन्छ क्या, सरी सी प्लेज फुटबल हुन्छ र she does not play football हुन्छ क्या। सी ह्याडन्ट प्ले फुटबल हुँदैन, सी ह्याडन्ट प्लेड फुटबल हुन्छ। बुझ्यौ? ह्याड पछि जेनेरली तिमीहरूको भित्री नै आउँछ, ह्याड पछि भित्री नै आउँछ। यसो गर त। र त्यसलाई तिमीहरूले नेगेटिभ सेन्समा प्रयोग गर्दा अर्को हेल्पिङ भर्ब do did डडहरूको प्रयोग गर्छौ। So if it did not rain हुन्छ, if it rained हुन्छ, अपोजिटमा if it did not rain we would be in the garden भनेर हुन्छ। If it did not rain हुन्छ, not if it had not, had not rained हुन्छ क्या, RAINED rained हुन्छ, ह्याड not rain हुँदैन। सेन्स बुझ त एकचोटि, त्यो सेन्समा लाग्छ यो? लाग्दैन नि त। ओके, अब 29मा जाऊ। 29मा के हुन्छ? If you dash a lighter jacket, the car driver would have seen you earlier. Would have seen. अब यहाँनिर would have seen भनेपछि यहाँ would plus have plus V3 आयो भनेपछि यतापट्टि त पास्ट पर्फेक्ट आउनु पर्यो। पास्ट पर्फेक्ट भनिसकेपछि के हुन्छ? If you had worn हुन्छ। If you had worn हुन्छ। If you had worn a lighter jacket, the car driver would have seen you earlier. ल आजको लास्ट क्वेसन, अन्तिम क्वेसन, लास्ट प्रश्न तपाईहरुको टेलिभिजन स्क्रिनमा यस प्रकार छ। 30 number. We dash TV tonight if Vikram had not bought the theater tickets. We dash TV tonight if Vikram hadn't bought. अब यो उल्टो दिएको छ, hadn't bought. Hadn't bought भनिसकेपछि पास्ट पर्फेक्टमा आयो, अब्भियसली थर्ड कन्डिसनल आउने भयो। We would have watched TV tonight. We would have watched TV tonight if Vikram hadn't bought भनेर हुन जान्छ है त। अप्सन डी लक गरिदिनुहोस्। ल त बिबाल छ केटा हो, बिबाल छ केटाकेटी हो, बिबाल छ।